हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ? आज फेरि पनि हामी यस भवनभित्र प्रवेश गरिसकेका छौँ परमेश्वरको मन्दिरमा, र हामी जस्तो आएको थियौँ त्यस्तै जाने छैनौँ है। आज हामी के भएर जानेछौँ त? भरिएर, परिवर्तन भएर, नयाँ भएर है। हामी जस्तो आएको थियौँ त्यस्तै गयो भने त हामीलाई केही पनि लाभै भएन। त्यो कारणले चाहिँ आज हामी परिवर्तन भएर नयाँ भएर जानेछौँ। र यहाँ छोटो वचन मैले यहाँहरूको माझमा पढ्न चाहेँ। हिब्रू 10:25 यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ है, तर प्रभुको दिन नजिक आएको छ, तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो रे है। कतिजनाको चाहिँ सङ्गति नजाने बानी हुन्छ कि भोलि जाउँला, आज चाहिँ मेरो यो काम छ भनेर पनि अल्मलिराखेको हुन्छ नि त। जान मन लाग्दा लाग्दै पनि जान नसकिरहेको, शैतानले अल्मलाइराखेको पनि हुन्छ है। तर हामीले चाहिँ के गर्नुपर्छ भने हामी चाहिँ जानुपर्छ भनेर चाहिँ यहाँनिर वचनमा लेखिएको छ, एकले अर्कालाई प्रोत्साहन दियो है, ल है आउनु है भनेर चाहिँ भन्नुपर्छ भनेर वचनमा लेखिएको छ। हामी यसै गरी एक अर्कालाई प्रोत्साहन गर्दै।
परमेश्वरले चाहिँ आज उहाँ हाम्रो साथमा आउनुभएको छ। जब हामी उहाँलाई पुकार्छौँ, उहाँ चाहिँ हाम्रो साथमा आउनुहुन्छ। उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ।
चाहिँ तपाईँ हुनुहुन्छ बुवा। हामी एकछिन चुपचाप रहनेछौँ र आज हामी कस्तो ठाउँमा भुलाइ भट्की हिँडेका थियौँ प्रभु, तपाईँले हामीलाई हात समातेर निकाल्नुभयो। चिन्दैनथ्यौँ हामी तपाईँलाई, तपाईँले हामीलाई बोलाउनु भयो। जो म आमाको गर्भमा जन्मदै थिएँ, तपाईँले चाहिँ नाउँ काढेर पुकार्नुभयो। तपाईँ कति महान हुनुहुन्छ नि बाबा, तपाईँलाई कसैले चिन्दैन प्रभु। तपाईँ कति महान हुनुहुन्छ प्रभु।
जब म प्रार्थना
तपाईँले गर्नुभएको
गरिरहेथे,
धन्यवाद।
येशूले छुनुभयो मलाई।
जब म प्रार्थना गरिरहेथेँ, येशूले छुनुभयो मलाई। Thank you Lord. प्रभु, आज हामीले जानी नजानी तपाईँको भवनभित्र रहेर आराधना गरेका छौँ प्रभु। हामी जस्तो थियौँ त्यस्तै तपाईँको चरणमा आयौँ प्रभु। तपाईँले हामीलाई स्वीकार्नुभयो प्रभु। हामी जान्दैनौँ कुन तरिकाले तपाईँको आराधना गऱ्यौँ, तर त्यो स्वर्गको राज्यमा प्रभु हाम्रो आराधना सुगन्धित धूप जस्तै फैलिएको होस् बुवा, ग्रहण गर्नुभएको होस् परमेश्वर बाबा। तपाईँलाई धन्यवाद। हालेलुया। बुवा, आज तपाईँ परमेश्वरले हरेक कुरा हाम्रो निम्ति दिनुभयो, तपाईँलाई धन्यवाद। हरेक रोगको चङ्गाईको छुटकारा दिनुभयो, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। सबैको समस्यालाई तपाईँले त्यो पहाड जत्रो अग्लो समस्यालाई पनि हटाइकन समतल जमिन जस्तै बनाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। यो समय तपाईँ परमेश्वरको हातमा राख्दछु, महान परमेश्वर येशू ख्रीष्टको नाममा, आमेन।